तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यतिबेला देखिने सुरु भएको थियो। अहिले पार्टीभित्रै भिन्न मत देखिँदा अध्यक्ष माधव कुमार नेपाल थप दबावमा परेका छन्। संसदमा उपस्थिति राम्रो नभए पनि ठूला दलहरू एक आपसमा मिल्न नसकेको समयमा सत्ताकै वरिपरि रहेर नेपाल नेतृत्वको दल सधैँजसो सत्तामा रहँदै आएको थियो। तर अहिले परिस्थिति फेरिएको छ। संसदका दुई ठूला दलको सत्ता समीकरण बनेपछि नेपाल नेतृत्वको एकीकृत समाजवादीको आवश्यकता ठूला दलहरूलाई परेन, जसका कारण सत्ता राजनीतिको किनारामै बस्न बाध्य बनेका छन् माधव नेपाल। त्यसो त पार्टीको महाधिवेशन चल्दै गर्दा सत्तापक्षबाट एकाएक प्रतिपक्षमा धकेलिएको उनको पार्टीलाई प्रतिपक्षी दलहरूले पनि उति वास्ता गरेको देखिँदैन। आवश्यकता परेको समयमा ठूला दलहरूले पालै पालो उनको दललाई प्रयोग गरेको भए पनि अहिले सत्ता प्रतिपक्षी दुवैतिर उनको दलको शक्तिको आवश्यकता महसुस भएको देखिँदैन। कुनै समय प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई केपी शर्मा ओलीले सत्ता समीकरणमा ल्याएका थिए। तर अहिले उनको आवश्यकता ओलीलाई परेको छैन। बरु नेपालको पार्टीबाट असन्तुष्ट नेता कार्यकर्ताहरूलाई ओलीले पालै पालो एमालेमा भित्राइरहेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झन्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले उनको पार्टी जस्तो पार्टी भएर चल्न सकेको छैन। पार्टीभित्रै पनि उनको आलोचना भइरहेको छ। नेकपा एमाले ओलीलाई काउन्टर दिने गरी पार्टी निर्माण गरेको भने पनि अहिले उनको पार्टीले ओलीलाई काउन्टर दिनु त परेको कुरा, नेता कार्यकर्ता जति ओलीकै पछि लाग्न थालेपछि कार्यकर्ता जोगाउने चुनौती उनका सामु थपिएको छ। संसदीय राजनीतिमा राष्ट्रिय पार्टी समेत बन्न नसक्दा सधैँजसो पेलानमा पर्दै आएका छन्। पेलानबाट मुक्त हुन उनले प्रयास नगरेका पनि होइनन्, तर उनका लागि सिट संख्या बाधक त छँदैछ। पार्टीभित्रकै बहुमत सदस्यले साथ नदिँदा उनी थप सङ्कटमा छन्। लामो समय सत्ता समीकरण निर्माणमा किनारामा साक्ष्य जस्ता बनेका माधव नेपाल फेरि नेपाली राजनीतिमा निर्णायक हुन खोजेका त छन्, तर त्यसको भरपर्दो विकल्प देखिएको छैन। विचार मिल्नेसँग पार्टी एकता गर्ने गरी समिति निर्माण भएको भए पनि तत्कालै कुनै पार्टीसँग त्यो सम्भावना नदेखिएको उनकै पार्टीका नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। नेपाली राजनीतिमा आफ्नै दलमा अपमानित हुनु परेको भन्दै एमालेको विकल्पमा दल तयार गर्ने उद्घोष गरेका नेपाल अहिले यता र उता हुँदा विकल्पको खोजी त गरिरहेका छन्, तर तत्काल नेपाली राजनीति आफ्नो हातमा पार्ने गरी उनका अगाडि विकल्प भने देखिएका छैनन्। पार्टीभित्र र बाहिर अहिले दुवैतिर उनी दबावमा परेका छन्।